रवि लामिछानेलाई सकाउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन सकिन्छ भन्ने त्यो भ्रम चाहिँ नवसामन्तहरूमा थियो, छ अहिले पनि यदाकदा। तर रवि लामिछाने अब व्यक्ति मात्र रहेन, प्रवृत्ति भइसकेको छ, विचार भइसकेको छ। पछिल्लो पुस्ताले परिवर्तन खोजेको छ, पछिल्लो पुस्ताले रूपान्तरण खोजेको छ र त्यो रूपान्तरणको प्रतिनिधित्व गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र नेता रवि लामिछाने नै हो भन्ने कुराको स्पष्ट सन्देश यसले दिएको छ। जसको परिवारले यो देशलाई तीन तीनजना प्रधानमन्त्री दियो, नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने कलाकार, एकजना महान कलाकार मनिषा कोइराला यो राजनीतिक प्रतिशोध विरुद्धको यो अभियानमा साङ्केतिक साथ दिनुभयो। म एउटालाई त सिद्ध्याउन सकौला, तर घन्टी त इतिहासमा दर्ज भइसक्यो।
रमेशजी, अब आज अहिले भर्खरै अभिनेत्री मनिषा कोइरालाले पनि यो हस्ताक्षर क्याम्पेनमा, सिग्नेचर क्याम्पेनमा चाहिँ साइन गरेर जानुभयो। तपाईँ ढिलै आउनुभयो तर दुरुस्तै आउनुभयो, स्वास्थ्य पनि त्यति ठिक थिएन क्यारे, के भन्नुहुन्छ?
म मनिषाजीलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र अघि हामी चर्चा गर्दै थियौँ, वास्तवमा यो एउटा सन्देश हो। कमरेड भरतमोहन अधिकारीकी सुपुत्री आदरणीय दिदी लिमा अधिकारी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ, जसको परिवारले यो देशलाई तीन तीनजना प्रधानमन्त्री दियो, त्यस्तो परिवारको प्रतिनिधित्व गर्दै एकजना महान कलाकार मनिषा कोइराला, नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने कलाकार मनिषा कोइरालाले जसरी आज रवि लामिछानेमाथि भइरहेको यो राजनीतिक प्रतिशोध विरुद्धको यो अभियानमा साङ्केतिक साथ दिनुभयो, हस्ताक्षर गर्नुभयो, यसले हामी असाध्यै धेरै कृतज्ञ भएका छौँ, आभारी भएका छौँ। यो एउटा स्पष्ट सन्देश हो कि पछिल्लो पुस्ताले परिवर्तन खोजेको छ, पछिल्लो पुस्ताले रूपान्तरण खोजेको छ र त्यो रूपान्तरणको प्रतिनिधित्व गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र नेता रवि लामिछाने नै हो भन्ने कुराको स्पष्ट सन्देश यसले दिएको छ।
जस्तो पुराना दलहरू के भन्थ्यो भने रवि लामिछाने अब खोरमा गएपछि रवि लामिछाने पनि सकिन्छन्, रासोपा पनि सकिन्छ, तपाईँहरू सबै तितर बितर हुनुहुन्छ भन्ने खालको प्रचार खुब भएको थियो, तपाईँले पनि सुन्नु भएकै थियो होला। अहिले चाहिँ माहौल कस्तो आइरहेछ?
अब यहाँहरूले विभिन्न ठाउँबाट समाचार सम्प्रेषण गरिरहनु भएकै छ। यकिन सङ्ख्या त म भन्न असमर्थ छु, किनभने अस्वस्थताको कारणले गर्दा म पार्टी कार्यालय आउन नपाएको अलि समय भयो। तर लाखौँको सङ्ख्यामा देशैभरिबाट न्यायको पक्षमा र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानको समर्थनमा जसरी हस्ताक्षर सङ्कलन भइरहेको छ, जनताको आवाज त स्पष्टै छ नि। जहाँसम्म रवि लामिछानेलाई सकाउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन सकिन्छ भन्ने त्यो भ्रम चाहिँ नवसामन्तहरूमा थियो, छ अहिले पनि यदाकदा। तर रवि लामिछाने अब व्यक्ति मात्र रहेन, प्रवृत्ति भइसकेको छ, विचार भइसकेको छ। त्यसकारण हाम्रो पार्टी सभापतिले पटक पटक भन्नुभएको छ कि म एउटालाई त सिद्ध्याउन सकौला, तर घन्टी त इतिहासमा दर्ज भइसक्यो भनेर। इतिहासमा मात्रै होइन, यो भविष्यमा पनि दर्ज हुनेछ। किनकि हिजो एकजना रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, तर आज हामीसँग 101 रवि लामिछानेहरू, 101 धुरन्धर नेताहरू, 101 वैचारिक हस्तीहरू जन्मिसकेका छन्।